एउटा गरिब विपन्न परिवारले आफू खाई नखाई धौ धौले हुर्काई बढाई गरेकी जवान छोरी गुमाएको छ। अनि कति सजिलै मान्छेहरूले यसलाई आत्महत्याको नाम दिएर यो केसलाई रफा दफा गर्न खोजिँदैछ। तपाईहरूलाई मेरो एकचोटि अनुरोध छ, टाउकोमा हात राखेर सोच्नुहोस् र छातीमा हात राखेर भन्नुहोस्, के साँच्चीकै रुकुम पूर्वको सिस्ने गाउँपालिकामा घटेको रहस्यमय कोइली शाही मृत्यु प्रकरणलाई बिना पुष्टि हतार हतारमा आत्महत्याको नाम दिएर यो केसलाई सदाको लागि रहस्यमय बनाउन खोजिनुको कारण के? मानिलिउँ यो घटना आत्महत्या मात्रै थियो रे, मात्र एक आत्महत्या थियो रे। यदि मात्र एक आत्महत्या मात्र थियो भने पीडित शाही परिवारले एकजना रुकुम पश्चिमका चलेकै पत्रकारको नामै किटानी गरेर आत्महत्या दुरुत्साहन मुद्दामा किटानी जाहेरी दर्ता गर्दा चोर खोइ भन्दा चोरले आफै खुट्टा उचाले जस्तै गरी अभियुक्त पत्रकार यतिका दिनसम्म किन फरार भएर लुकेका छन्? अनि यसलाई आत्महत्या मानिदिनु पर्ने? यस्ता गम्भीर प्रकृतिका घटनाहरूलाई यसरी रफा दफा गर्न तपाईलाई कुन मानवताले दिन्छ?
यहाँ उसको कोइलीको साथी करुणाहरूसँग कुरा बुझ्दाखेरि ऊ बेला बेलामा आउने, कोठामा टर्चर दिने त्यस्तो गर्दै आएको रहेछ। त्यो कसले चलाउँछ भन्ने कुरो परिचन्द खत्री नै रहेछ।
फेक आइडी चलाउने परिचन्द खत्री नै हो।
म हुँ अनि मैले त्यसको आइडी चलाउँछु, त्यसको मैले त्यसलाई मर्ने बाध्य बनाउँछु, त्यसका भिडियोहरू के के छन् मसँग।
पीडित परिवारले अभियुक्तको नाम नै किटानी गरेर मुद्दा दर्ता गर्दा पनि यतिका दिनसम्म प्रहरीले अनुसन्धान गर्नु त के, अभियुक्तको नाम नै लिन किन डरायो? हेर्नुहोस् त यो भिडियो।
अब सबै अनुसन्धान गर्दै जाँदा कसैले त्यस्तो चाहिँ टर्चर दिएको अथवा दुरुत्साहन गर्ने खालको कुनै प्रमाणहरू सबुतहरू फेला परेमा हामी सोही अनुसार नै जान्छौँ। अहिले हामीले यसको विरुद्धमा जाहेरी आयो अथवा यसलाई किटानी आयो भनेर चाहिँ अनुसन्धान क्रममा भन्न सक्ने अवस्था चाहिँ रहेन।